कत्र कता खोल्छ हौ अना यस्तो यो। आया।
माथि ऊ त्यो घाँटीसम्म, त्यो पारीसम्म जानुपर्छ।
यस्तो छ बाटो?
हँ?
यस्तो छ बाटो?
अँ।
अब चाहिँ हजुरलाई जारै हुने।
बाटोहरू राम्रो बनाउनु नि।
रुपाकोटको यात्रा, रुपाकोट डाँडाको यात्रा। बाटो धेरै अप्ठ्यारो।
टेम्पो डर लागेर त्यहीँ अड्किरहेको छु भन्छ, म आउँदिनँ भनेको भयो, आउनु पर्दैन, म प्रयास गर्छु भन्छ।
को?
दिक्तेल हुँदै
फेरि जिन्दगी गयो त उसको त।
खार्मी जाने बाटो।
ए फोन गरेर काटेछ केटाले।
हाम्रो घर त कता?
हाम्रो तल छ।
फुटबल ग्राउन्ड हेर न।
पर म त यहाँ भेट्नु नि।
अँधेरो न अँधेरो छ। अब ऊ।
जहाँ चाहिँ नि एउटाले के हो तिमीहरूले?
रुपाकोटको यात्रा।
अनि त्यो त नि समिताले।
के भएछ? छ्याउला भोक लागिसकेको छ एकपल्ट। हिजो त्यहाँ डुनटहरू थियो। खुसी हिजो भात चाहिँ नखाएको नि त नि।
साह्रो ल्याउनु। हान नाना तान।
कति राम्रो ठाउँ यहाँ जग्गा ल्याउँ भनेर उ गर। त्यसमा ट्याक्क।
त्यो गर।
कसको चिया नछ्या। रोटी पोलेर खाऊ। कसैले नपोले अटो आइपुगेर।
रुपाकोट डाँडाको मनोरम दृश्यहरू।
रुपाकोट डाँडाको टावर। रुपाकोटबाट देखिने मरिने मनोरम दृश्यहरू।
यो हो त नि, के परे हुलुङ डाँडा।
यस्तै देख्छु म।
हामी कसरी पायौँ यस्तो?
घुम्यौँ नि त हामी।
कुन थाहा डाँडा देखिरहेको छ त्यो?
त्यो नुनथालाबाट जे होस् यता हेर है त, स्वाट्टै यता आएर एक फन्को घुमाउँदाखेरि टर्निङ पर्दैन रहेछ मान्छेले गाडीको बाटो।
हो के साँच्चै नि? त्यो बाटो अघि हामी आयौँ नि, अनि यस्तो घुमाएर यता
त्यहाँबाट त्यो बाइक मेरो राखे
छ्या, कस्तो यस्तो खुल्ला ऊ यहाँ उता हेर्नु न।
ऊ तल स्पन्द छ भनेर
के खान्छ त्यो भेडाले चाहिँ? पक्का
छोडिदिन्छ। ऊ जे पायो त्यो हुन्छ। ऊ हिउँदमा के खान्छ, बर्खामा के, त्यही
बर्खामा त यस्तो हरियो हुन्छ होला।
बर्खामा त हरियो हुन्छ।
यो
त्यो प्लास्टिकमा सबै मल
बाइकमा राम्रो छ, त्यही भएर बिहान छिटो आउँ भनेको, बिहान माने आउँ।
ओहो,
नेट चल्यो।
त्यो उता नेटमा जाने बाटोमा त्यो उता।